नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा मार्फत संविधान निर्माण गर्नको लागि राजनैतिक दलहरू क्रियाशील हुनुपर्छ। संविधान सभाको निर्वाचन त्यसैको लागि भएको हो र संविधान सभा त्यसैको लागि गठन भएको हो। संविधान सभा स्वयंले एउटा कार्यतालिका तयार पार्यो र त्यो कार्यतालिका अनुसार चल्छौँ हामी र माघ 8 गते संविधान दिन्छौँ भनेर प्रतिबद्धता पनि जनायो। उसलाई 4 वर्षको अवधि सुविधाजनक ढङ्गले प्राप्त थियो, तर एक वर्षमै संविधान दिन्छौँ भनेर निकै हौसिएर राजनीतिक नेतृत्वले भने, जसलाई संविधान सभाले स्वीकार गरेको छ। अब एक वर्ष बित्न लागेको छ, नजिक नजिक आइसकेको छ, तर स्थिति यस्तो देखिएको छ कि दलहरूको बिचमा एउटा सहमतिको वातावरण होइन, अनमेलको विमतिको वातावरण देखिन थालेको छ। अघिल्लो 4 वर्षमा पनि यस्तै भएको थियो, अहिले पनि यस्तै हुँदैछ। के नतिजा अघिल्लो 4 वर्षको जस्तै यसपटक पनि भोग्ने हो? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि सद्भावना पार्टीका अध्यक्ष हुनुहुन्छ राजेन्द्र महतो। स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै ठुल्ठुलो स्वरले भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ एक वर्षमै दिने हो संविधान, एक वर्ष भने हामीले झुक्क्याएको भने
होइन, जति सक्दो चाँडो र राम्रो काम चाहिँ गर्नुपर्छ। त्यो मनसाय राख्नु, त्यो अनुसारको अभिव्यक्ति दिनु नराम्रो होइन।
त्यो जति सक्दो चाँडो भने माघ 8 हो नि होइन
तर अहिलेसम्म त माघ 8 नै हो।
अहिलेसम्म? ए परिवर्तन भएको छैन त्यो मिति, त्यस कारणले माघ 8 हो।
अहिलेसम्म माघ 8 नै हो।
एक दिन
तर 8 भनेको त्यो लकिरका फकिर होइन। मुख्य रूपले संविधान यो हेर्नुहोस्, संविधान सभा त्यसै आएको होइन। दशकौँदेखिको नेपाली जनताको चाहना संविधान सभाबाट संविधान बनाउने, त्यो चाहना किन आयो भने यो एकात्मक शासन प्रणाली भएन, सङ्घीय शासनमा जानु पर्यो, केन्द्रीकृत शासन हुँदैन। यो देशका सबै क्षेत्र भेगका जनता वा वर्ग समुदायका जनताले शासनको अनुभूति गर्न पाएन, परिवर्तन चाहियो लगायतका परिवर्तनका एजेन्डाहरू विगतका आन्दोलनहरूमा नि, के अरे माओवादी आन्दोलन, मधेस आन्दोलन, विभिन्न जाति जनजाति आन्दोलन, सबै आन्दोलन परिवर्तनको लागि भएको के। अब त्यो परिवर्तनलाई संस्थागत संविधान सभाबाट गर्ने चाहना व्यक्त गर्यो। यो चाहना एक दिनको चाहना होइन। अब त्यो अनुसार संविधान सभा भयो। अब त्यसलाई संस्थागत गर्न कठिनाइ त परेको, कठिनाइ पऱ्यो विगतको 4 सालमा, त्यो कठिनाइ परेर संविधानै बनेन, संविधान सभाको अवसान हुने भयो। फेरि संविधानै सभाबाट संविधान बनाउने जुन चाहना फेरि संविधान सभा गरियो। यो अद्वितीय काम भनौँ नि, नेपालमा दोस्रो संविधान सभाको निर्वाचन हामी कहाँ त्यो चाहिँ हो,
त्यही त कस्तो जब्बर छ क्या चाहना कि संविधान सभाबाटै संविधान बनाउने भने साह्रै जब्बर छ चाहना, तर काम चाहिँ कस्तो खालको छ भने बडा अल्छी नि, यति अल्छी।
बिल्कुल बिल्कुल काम चाहिँ राइट।
अब हामी केटाकेटी हुँदाखेरि पढ्दाखेरि बाबुआमाले गाली गर्थ्यो नि, पढ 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 भने हामी नपढिकन भौतारिन्थ्यौँ नि। स्थिति त्यस्तै छ नि, जनताले तपाईँहरूलाई संविधान लेख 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 भनेर हातमा कलमै दिएर पठाइदिएछ, तर तपाईँहरू लेख्नुहुन्न।
अब के छ भने संविधान दुईवटा कुरा बडा जरुरी छ के। एउटा संविधान जुन बनाउने हो त जनताको चाहना अनुसार संविधान बन्नुपर्ने हो। जुन परिवर्तनका एजेन्डाहरू जनताले खोजेको त्यो अनुसारको संविधान बन्नुपर्छ।
एउटा
र अर्को त्यो संविधान बनिसकेपछि सबैले चाहिँ स्वीकार गर्न सक्नु पर्यो। संविधान बनाएर त मात्रै हुँदैन, जुन जनताको लागि बनाएको त्यो जनताले स्वीकार गर्नु पर्यो।
यो दुइटै कुरा नि बडा एब्स्ट्र्याक्ट खालको छ नि होइन।
र होइन म
एउटा जस्तो होइन, दुइटै कुरा म क्याटेगोरिकली कुरा गरेँ। एउटा तपाईँले भन्नुभएको जनताको चाहना अनुसारको संविधान एउटा, अर्को सबैले स्वीकार गर्ने संविधान।
हजुर हजुर
आजको हाम्रो जुन राजनीतिक अवस्था छ यति बेमेलको, यति विमतिको, सबै संविधान सभामा पनि समाहित भएको पनि अवस्था छैन।
बिल्कुल।
त्यहाँ सबैले स्वीकार गर्ने संविधान कसरी बन्ने?
अब के छ भने यसलाई त्यो यो त के भने यस्ता कुरा पनि उठाइन्छ, तर यो चाहिँ नकारात्मक पक्ष हो के। मुख्य कुरा यो संविधान सभा माग गर्ने, यो परिवर्तन माग गर्ने, यो त फेज सकिएको छैन नि। यो त जुन परिवर्तन चाहने पक्षहरूको चाहिँ जति माग थियो त्यो माग त हावामा छैन, त्यो सही माग लिपिबद्ध भएको छ, सम्झौता भएको छ विगतका आन्दोलनहरूमा। विगतको 12 सूत्रीयदेखि लिएर मधेस विद्रोहसम्मका सम्झौता भएको छ, विभिन्न जाति जनजातिको आन्दोलन हुँदाखेरि सम्झौता भएको छ, केही गाइडलाइन प्रिन्सिपल तय भएको छ परिवर्तनका लागि। संविधान त्यो सम्झौता मात्रै होइन, त्यो सम्झौतालाई संविधानको धारा समेतमा आएर के अरे तपाईँको धारा कति 134 कतिमा आएर त्यो चाहिँ सङ्घीय राज्य पुनर्संरचना कसरी गर्ने त्यो समेत आएर उल्लेख गरेको छ।
भनाइको मतलब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान चाहियो, गाइडलाइन प्रिन्सिपल तय भइसकेको छ, यसको विपरीत संविधान बनाउन मिल्दैन। राज्य पुनर्संरचनाको हकमा स्वायत्त प्रदेशहरू यहाँ हुन्छ, मधेस प्रदेश हुन्छ, विभिन्न जाति जनजातिले मागेका स्वायत्त प्रदेश हुन्छ, प्रदेश अधिकार सम्पन्न हुन्छ, स्वायत्त हुन्छ, त्यो सम्झौता भएको छ। सम्झौता मात्रै होइन, संविधानमा समेत उल्लेख भएको छ, समावेशी संविधान बन्छ, होइन? यो विगतमा देखिएका निर्वाचन प्रणालीदेखि लिएर शासकीय स्वरूपसम्म के गर्न सकिन्छ, कसरी एउटा जनताले एउटा नौलोपन र खोजेको परिवर्तन कसरी सम्बोधन गर्ने, यी सबै कुरामा त विगतका आन्दोलनमा यी सबै कुरा चर्चा भएको छ। केही कुरा लिखित भयो, केही कुरा अलिखित छ। त यसको मतलब यो सबै कुरालाई हामीले बनाउने बेलामा त चिरफार त गर्नु पर्यो नि, त्यसलाई हामी त लिपिबद्ध गर्नु पर्यो नि। विगतमा जुन सकारिएको सम्झौता गरिएको कुराहरू त त्यो सम्झौता त कोही आकाशबाट त आएर त गरेको छैन।
त्यही त, त्यो सम्झौता, त्यो होइन, त्यो सम्झौताहरू तपाईँले भने जस्तो लिखित, केही अलिखित, ती सहमति, समझदारी, सम्झौता, यी सबै खालका कुराहरू लिपिबद्ध गर्नको लागि पर्याप्त समय प्राप्त थियो नि तपाईँहरूलाई।
त्यो हजुर हजुर थियो, राइट थियो, भएन। किन भएन? विगतमा संविधान सभामा यहाँले भन्नुहोला विगतको संविधान सभामा त थियो नि, त्यस्तो परिवर्तन चाहनेहरूको सङ्ख्या त 2/3 भन्दा बढी थियो नि त, होइन? माओवादी, मधेसवादी, जनजातिहरू, विभिन्न पार्टीका, इभन काङ्ग्रेस एमालेका जनजाति पनि परिवर्तनकारी संविधान बन्नुपर्छ भने 417 जनाले सभासदले लेखेर प्रचण्डजीलाई दिएको यो संविधान बनाउनुहोस् परिवर्तन, तर पनि
त्यसो भन्दाखेरि फेरि कङ्ग्रेस एमाले होइन, त्यसो भन्दाखेरि फेरि कङ्ग्रेस एमाले भित्र रहेका अरू चाहिँ परिवर्तन नचाहने भन्ने अर्थ आयो नि, आउँदैन,
राइट होइन होइन त्यो होइन, किन भनिराख्ने होइन त, म किन त्यो आरोप लगाउने?
चाहँदैनन् तिनीहरू होइन। तर अहिले शब्द एउटा शब्द चाहिँ मलाई गजब लागिरहेको छ, परिवर्तनकामी भनेर तपाईँहरू जुन भनिराख्नु भएको छ नि, बाँकी चाहिँ परिवर्तन नचाहने हुन्।
म यसलाई जब काम गरेन भने त्यो आरोप त लाग्छ।
तर अहिले त तपाईँहरू सबै ट्रायल फेजमा हुनुहुन्छ नि, तपाईँहरू पनि, तपाईँहरूले भनेको यथास्थितिवादीहरू पनि ट्रायल फेजमै हो नि।
काम अहिलेसम्म नगरेको ट्रायल फेजमै हो। नै यो चाहिँ यो ट्रायल फेजमा पनि अलिअलि छुटिन लागेको छ के। अब म यसलाई क्लियर गर्छु। पहिलो संविधान सभामा परिवर्तनकारीको 2/3 बहुमत हुँदा पनि संविधान किन बनाएन? संविधान बनाउने त थियो नि, त्यति ठुलो पार्टी प्रचण्ड थियो, मधेसवादी थियो, जनजातिहरू सबै सङ्ख्या पुरेर 2/3 भन्दा बढी थियो।
त्यही त।
संविधान बनाउनलाई सहज परिस्थिति र सहज चाहिँ त्यहाँ ऊ थियो, सङ्ख्या थियो, बनाइएन। किन बनाइएन? यो सबभन्दा मुख्य कुरा हो के। किन बनाइएन? बनाउन सकिन्थ्यो, बनाइएन। किन बनाइएन भने त्यति बेला काङ्ग्रेस र एमाले सानो पार्टी थियो, तर उसले के भन्यो भने होइन सहमतिमा बनाउनु पर्छ, बिना सहमतिको त हुँदैन, सहमति नगरी बनाइएको संविधान हामी मान्दैन, लागू हुँदैन, मान्य छैन भनेर काङ्ग्रेस एमाले एकदम पुरा अडिग लियो नि त। अनि जसको अपार चाहिँ त्यहाँ बहुमत थियो परिवर्तनकारीको, उसले चाहिँ सहमतिको आधारमा बनेको संविधान नै स्वीकार हुन्छ र लागू गराइन्छ, त्यो मनस्थितिका साथ त्यसको लागि बल प्रयोग गरिएन। आज गरेर आज हामीले के भन्छौँ, तिमीहरू गल्ती गर्यो, तिमीहरू त्यत्रो बहुमत भएर पनि नबनाएको। हामीले भन्छौँ भने गल्ती होइन, हाम्रो गल्ती थिएन, हामी सहमत।
ए ए त्यसो भए त्यति बेला सहमतिको लागि त्यो त्याग गर्नुभयो तपाईँहरूले।
सुन्नुहोस्, यो सहमतिको आधारमा बनोस् भनेर हजुर
अहिले पनि कङ्ग्रेस एमाले त्यो कुरा ख्याल गर्नु पर्यो।
त्यो ख्याल गर्नु परेन त। यदि काङ्ग्रेस एमाले ख्याल गरेन भने उसले बनाएको संविधान कसले मान्छ यो मुलुकमा?
तर नि,
यो दिवा मेरो सकिँदैन, यो दिवा स्वप्न चाहिँ यो राख्नै हुँदैन के।
तर अप्ठ्यारो बुझेँ मैले, तर
उसले के बुझ्नुपर्छ भने विगतको संविधान सभामा अपार बहुमत भएको अवस्थामा परिवर्तनकारीको थियो, फेरि उसले बनाएन र काङ्ग्रेस एमाले मान्दैन भनेपछि के अरे काङ्ग्रेस एमाले जस्तो पार्टी मुख्य पार्टी हो, सानो भए पनि मुख्य पार्टी हो मुलुकको, उसले पनि सहमति गरेर जानुपर्छ भनेर बरु संविधान सभाको म्याद सक्यो, तर बल प्रयोग गरिएन, त्यो चाहिँ गणितको प्रयोग र प्रक्रियाको प्रयोग गरिएन।
त्यो त तर अहिले नि घोषणा
आज आएर, आज सुन्नुहोस् न, अब म मेरो कुरा सुन्नुहोस्, आज आएर के कारणले विभिन्न हिसाब किताबले उसले सङ्ख्या पुर्याएको छ। अब त्यो सङ्ख्याको बलमा सहमति फेरि आएका नयाँ सहमतिको कुरा पनि गरे होइन हामीले। विगतमा जनताले खोजेको परिवर्तन, जनतासँग गरेको सहमति, जनतासँग गरेको आन्दोलनमा गरेको सम्झौता, त्यो अनुसारको परिवर्तनकारी संविधान बनाऊ, त्यसको लागि जुन सहमति भएको त्यो अनुसार सहमति गरेर अगाडि बढ, त्यो भने हो। र त्यो चाहिँ विगतमा पनि सहमति गर्न दिएन। हेर्नुहोस्, विगतमा पनि 4 सालमा सहमति गरिएन, हुन दिएन।
अहिले नि होइन, मैले
अहिले पनि माघ 8 गते आउन लाग्यो।
यसमै पनि एउटा जोड
अहिले सुन्नुहोस् न, अहिले पनि कुरा खाली हुन्छ, तर सहमति जुन जुन कुरामा गाँठो परेको छ नि त्यसलाई कसरी फुकाउने, सहमतितिर कसरी लैजाने, त्यतातर्फ होमवर्क भइरहेको छैन के।
त्यही त यो त एउटा रोगै भयो।
र यसको कारण म भन्छु, यसको कारण एक
तर मैले सहमतिको अनि ठिक छ, सहमतिको सन्दर्भमा चाहिँ मैले एउटा कुरा तपाईँलाई भन्न म खसखस लागेर भनेको, हिजो तपाईँहरूले ठुलो त्याग गर्नुभएको रहेछ, कङ्ग्रेस एमालेलाई पनि समेटेर लैजाउँ, हाम्रो मत त पुग्छ तर चाहिँ नछोडौँ है भनेर।
बिल्कुल त्यो राम्रो हुँदैन थियो।
अहिले नि अस्ति मङ्सिर 4 गते चुनावमा जाँदाखेरि कङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि ती सबै घोषणापत्रमा नि हिजो जे गल्ती भयो, जे भयो सो भयो, अब चाहिँ सकभर सहमति भएन भनेदेखि चाहिँ बहुमतको आधारमा संविधानका धाराहरू पास हुन्छन् र संविधान जारी हुन्छ, गर्नुपर्छ सबैले भनेको रहेछ क्या, घोषणापत्रमा लेखा रहेछ क्या। त्यो किन लेखा फेरि?
हेर्नुहोस् के छ भने यो सहमति र बहुमती सरकार बनाउनलाई त्यति बेला पहिलोचोटि सरकार बन्दाखेरि त्यो संविधानमा जुन संशोधन भयो, म घोषणापत्र कुरा सुन्छु।
होइन, यो सरकारको कुरा भएन, यो मैले यो घोषणापत्रको कुरा गर्दैछु र त्यहाँ संविधान कसरी पास गर्ने,
एउटा कुरा के छ भने यसको दुरुपयोग गर्न खोज्यो, त्यो राम्रो इन्टेन्सनले लेखा होला पार्टीहरूले, तर सहमति हो भने सहमतिको आधारमा जाने, सहमति भएन भने प्रक्रियामा गएर संविधान बनाउने जुन प्रावधान हो यसको दुरुपयोग हुन लाग्यो के।
कसरी
यसको कसरी दुरुपयोग हो भने सहमति गर्ने प्रयास त गर्नु पर्यो नि, सहमति त गर्नु पर्यो नि, सहमति गर्ने प्रयास पनि भएको छैन र सहमति जुन कुरा सहमति भइसकेको छ त्यसको लागि एक्स्ट्रा बल गर्नु पर्दैन र त्यसको लागि कुनै बहाना पनि बनाउनु पर्दैन।
दुई तिहाई त होइन, दुई होइन सुन्नु न,
नो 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 नो, मेरो म डाइभर्ट, म सुन्नुहोस् न त,
होइन मैले यसैमा जोडेको दुई तिहाई त तपाईँहरूले आज सहमति नै भने पनि भोलि संविधानको प्रत्येक अंश अङ्ग अङ्ग पास गर्दाखेरि त दुई तिहाई चाहिन्छ नि त होइन?
त्यो त ठिक छ, बिल्कुल बिल्कुल।
त अहिले किन दुई तिहाईमा फेरि यति धेरै पाखुरा सुर्का सोधी?
अहिले के छ भने सुन्नुहोस्, त्यो प्रक्रिया भनेको सहमति भइसकेपछि प्रक्रियामा लैजाने हो। प्रक्रिया त त्यो के छ भने एउटा हो, त्यो त ठिक छ, त्यो त संवैधानिक प्रावधान हो, त्यो त गर्नु।
तर त्यो पनि दुई तिहाई नै हो नि त।
आखिर संविधान पास गर्ने के त, कसरी पास गर्ने?
त्यही त,
एउटा प्रक्रियामा नगइकन संविधान थोरै पास हुन्छ, प्रक्रियामा त जानै पर्छ नि। तर प्रक्रियामा जानुभन्दा पहिले सहमति जुन विगतमा भएको सम्झौताहरू सहमतिहरू भएको छ त्यसलाई टेकेर अगाडि बढ भन्ने न हो।
त्यही त भनेको मैले।
हामी कुनै नयाँ कुरा त गर भन्ने भने होइन। अहिले के भने यिनीहरूले
त्यसो भए अहिले चाहिँ सहमतिबाट पछि चाहिँ दुई तिहाईबाट पास गर्ने त्यो संवैधानिक प्रावधान त्यो चाहिँ ठिकै छ।
होइन, त्यो त गर्नुपर्छ नि, त्यो ल त्यो गरेन भने कुन कसरी पास हुने संविधान त कसरी पास हुन्छ?
त्यसो भए अहिले नै यो नियम लागू गरौँ न, अल्झेर कति बस्ने?
होइन। अहिले कस्तो भने अहिले त्यो नियम लागू त्यही त हो, काङ्ग्रेसमाले यही गर्न खोजेको, सहमति नगर्ने र प्रक्रियामा जुन प्रावधान छ नि सहमति भएन प्रक्रियामा जाउँ भनेर भनिहाल्ने, यो चाहिँ टेन्डेन्सी त्यस्तो देखियो के।
त्यसो भए अहिले जुन समय सीमा अब नाग्दैछ, 21 गतेको समय सीमा नागेपछि प्रक्रियामा जानुपर्ने जुन,
अब यो प्रक्रियामा गएको कुरा बिग्रिहाल्छ। प्रक्रियामा गएर सहमति बिना प्रक्रियामा गएर संविधान बनायो भने त्यो संविधान लागू हुँदैन के।
त्यसो भए प्रक्रियामा गइँदैन।
यो प्रक्रियामा गइन्छ, सहमति गरेर प्रक्रियामा गइन्छ। मूल कुरामा मूल
अहिले जुन संवैधानिक समितिले दिएको
हेर्नुहोस्, राज्यको पुनर्संरचना सुन्नुहोस्, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायिक प्रणाली लगायतका जुन मुख्य सवालहरू छन् नि, परिवर्तनका नयाँ नयाँ जुन सवालहरू छन्, यी सवालहरूमा सहमति जुटाउनुपर्छ। यसको लागि अलिक सबैले आफ्नो घोषणापत्र लागू गरेर अवस्था छैन के।
त्यो घोषणापत्रबाट कङ्ग्रेस चाहिँ एउटा होइन एउटा विषयमा छलफल गरौँ।
कुनै एउटा पार्टीको घोषणापत्र लागू हुन सक्दैन सहमति
कङ्ग्रेसले चाहिँ आफ्नो घोषणापत्रबाट नि अलिकति पछि हटेर चाहिँ 7 भन्दै थियो, 9 प्रदेश।
होइन। 7 र 9 भनेर के मतलब हो? 7 र 9 र 2 र 4 भनेर कामै छैन के। आधार चाहिन्छ के, के आधारमा सङ्घीय संरचना गर्ने, के आधारमा राज्यको पुनर्संरचना गर्ने, आधारहरू केही नअपनाउने र खल्तीबाट झिक्ने, कहिले 5, कहिले 7, कहिले 9, कहिले 12, यो हुँदैन के। यो कसैको जमिनदारी होइन, यो बुझ्नुपर्छ के।
एउटा कुरा चाहिँ मलाई तपाईँ अब त्यसमा चाहिँ बडा सम्बन्धित व्यक्ति मान्छे भएर अलि सम्झेँ मैले, उति बेलै सायद 52-53तिर हो कि सद्भावना पार्टीले राज्यको पुनर्संरचना खास गरी सङ्घीयताको सन्दर्भमा चाहिँ एउटा प्रतिवेदन तयार पारेर चाहिँ उही बेला जहाँ चाहिँ तराईमा 2 प्रदेश, पहाडमा 2 प्रदेश, राजधानीलाई एक गरेर 5 प्रदेश बनाउने काइता हुन्छ भनेर लेखा रहेछ फेरि।
हजुर बिल्कुल होइन।
अहिले तपाईँहरूलाई त्यो किन ठिक भएन? त्यो लेखा त ठिक हो है
पहिलो कुरा त के बुझ्यौ भने यो सङ्घीयतामा जाँदाखेरि प्रान्तको सीमा, सङ्ख्या र नाम यो परिवर्तन हुने कुरा हो। यो जनताको माग अनुसार परिवर्तन हुन्छ। यो लकिरका फकिर भएर यो बाइबल, कुरान, गीता, महाभारत लेखेर हुँदैन। 12, 28, 14वटा प्रान्तबाट सुरु भएको भारतमा अहिले 28 भन्दा बढी प्रान्त भइसक्यो।
भनेको सद्भावनाले त्यति बेला होइन, सद्भावना पार्टीले त्यति बेला 5 प्रदेश भनेको गलत रहेछ।
नै बिल्कुल गलत रहन्छ।
त्यसको अध्यक्ष हो तपाईँ अहिले।
त्यति बेला सद्भावना पार्टीलाई 5 प्रदेश भए ठिक होला भन्ने लागेको थियो, त्यति बेला लागेको थियो।
र त्यसमा धेरै डाइभर्सन अहिले पनि छैन। अब बिचमा के हो भने यो शोषण उत्पीडन धेरै भएकोले बलियो प्रदेश चाहिन्छ भनेर एक प्रदेशको कुरा गरेकै मधेसले।
होइन त्यही त।
मधेस आन्दोलनमा सुन्नुहोस्, त्यो एउटा पार्टीले भनेको थियो, दुई प्रदेश मधेसमा एउटा पार्टीले भनेको थियो। मधेस विद्रोह हुँदाखेरि त्यो जनताले दुई होइन एउटै प्रदेश बनाउने नि भनेर भन्यो के?
तर त्यो भन्ने पार्टी त सद्भावना पार्टी थियो नि।
पार्टी जनताको आकांक्षाहरूसँग चल्ने हो के?
त्यो पार्टीको अध्यक्ष तपाईँ हुनुहुन्छ अहिले, त्यो बेला अरू कोही थियो होला।
बुझे त्यो पार्टी बुझे नै अरू कोही थियो होला, त्यो आफ्नो ठाउँमा छ। मुख्य कुरा पार्टी भनेको जनताको आकांक्षा अनुसार चल्ने हो के?
मतलब त्यति बेला चाहिँ दुई प्रदेश भए पुग्छ तराईमा, पहाडमा पनि दुई प्रदेश भए पुग्छ, राजधानी एक प्रदेश भए पुग्छ भन्ने जुन तपाईँहरूको जुन त्यति बेलाको सोच थियो
त्यति बेला अहिले पनि राइट अझ ठिक छ, हाम्रो त्यो क्लियर कट थियो। हामीले त्यति बेला भनेको थियो, त्यति बेला गजेन्द्र बाबु हुनुहुन्थ्यो होइन, भनेको थियो एउटा पूर्वी तराईमा एउटा प्रदेश, पश्चिमी तराईमा एउटा प्रदेश, एक दुईटा, अनि पूर्वी पहाड, पश्चिमी पहाड र काठमाडौँ उपत्यका।
भनेकै हो होइन। नारायणी वारी र पारी दुईटा, पहाडमा
त्यति बेला गजेन्द्र बाबु भएको बेलामा यो सङ्घीय खाका हुन सक्छ भनेर भनेको थियो।
त्यही त भने मैले गजेन्द्र बाबुलाई त तपाईँहरू नि तपाईँ नै भन्नुहोस् न, एउटा राम्रो लिडर, आदर्श लिडर मान्नुहुन्छ नि त, उहाँले 5 प्रदेश हुन्छ ठिक हुन्छ है भन्दा तपाईँलाई अहिले फेरि कहाँ चाहिँ नभएको?
ठिक छ, न ठिक, अरे बुझे न। अब म यहाँलाई एउटा कुरा के भन्यो भने सङ्घीयतामा प्रान्तको सीमा, सङ्ख्या र नाम परिवर्तन हुने कुरा हो र परिवर्तन हुने कुरा भएकोले यो विगतमा हामीले के भन्यौँ वा अरूले के भन्यो त्यसैमा सबै दिन रहन्छ भन्ने त्यो छैन।
मतलब गजेन्द्र बाबुले त्यति बेला जुन कल्पना गर्नुभयो
म त्यो होइन, त्यो अहिले पनि त्यो आउन सक्छ। हेर्नुहोस्, म आउन सक्छ लगभग न धुमिल भएको छैन।
त्यो आउन सक्छ कि त्यो चाहिँ अब धुमिल भयो?
हेर्नुहोस्, म उहाँको कुरा फेरि आउँदैछ भने म भन्न लागेको थिएँ बिचमा।
त्यसो हो भने त तपाईँहरूले त्यो कुरालाई एजेन्डाको रूपमा ल्याउनु पर्थ्यो नि त। कसरी कसरी? हुन त सुजाता कोइरालाले पनि भन्नुभयो के अरे 5 प्रदेश होइन,
उहाँ नै सुजाताले त अर्कै भने त्यो पाँचवटा विकास क्षेत्रलाई पाँचवटा प्रदेश बनाउने त्यो प्रतिगामी सोच हो।
5 त 5 हो नि।
सङ्ख्याको कुरा हुँदैन, आधार भन्दैछु नि म त। आधार कुन आधारमा सङ्घीयता बनायो त्यो आधार हो के?
मलाई त अचम्म के लाग्दैछ भने तपाईँहरूले नै 5 प्रदेश भनेको कुरा आधारसहित
सङ्ख्या हाम्रो आधारसहित पाँच त्यति बेला पनि भनेको थियो, अहिले पनि भन्दैछौँ।
त्यो कुरा तपाईँहरू अहिले भनिराख्नु भएको छैन।
अहिले हामीले त मधेस त्यति बेला जब मधेस विद्रोह भयो नि, अनि मधेसको जनताले एक प्रदेशको कुरा गर्यो, सायद मधेस एक प्रदेशको कुरा गर्यो के?
ए कुरा यसरी छिनौँ त्यसो भए मधेस विद्रोह हुँदाखेरि त्यहाँ लिड कसले गर्यो भन्दाखेरि फोरमले गर्यो, सद्भावना पछि पर्यो
अब फोरम सद्भावनाले त सङ्घीयताको कुरा जति बेला गरेको थियो फोरम पैदा भएको थिएन, त्यति बेला सङ्घीयता कुरा गर्दाखेरि देशै विखण्डन भइरहेको थियो होइन।
होइन। तर मधेस आन्दोलन हुँदाखेरि सद्भावना पछि पर्यो नि,
त मधेस आन्दोलन हुँदाखेरि मधेस आन्दोलनमा एक दोस्रो मधेस आन्दोलन जुन सद्भावना पार्टी पनि थियो के, यो त मधेस आन्दोलन हुँदाखेरि सम्झौता भएको, सायद मधेस प्रदेश भनेको त्यो प्रथम मधेस विद्रोहमा 22 सूत्रीय उपेन्द्रजीले गर्दाखेरि त्यति बेला यो सजाउनु परेको थिएन।
पछि थियो, लिड त उपेन्द्रजीले गरे नि।
दोस्रो मधेस आन्दोलनमा हामी तीनवटा पार्टी मोर्चा बनाएर गरे हो के। उपेन्द्रजीको आन्दोलन त्यति बेला सकिएर त त्यसको विरोध पनि भयो, उसको पार्टीले विरोध गर्यो, पार्टी पनि टुट्यो होइन, विभिन्न कुराहरू भयो। पछि एउटा मोर्चा बन्यो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सद्भावना फोरम र तमलोपाको।
तपाईँ भन्दै हुनुहुन्थ्यो 5 प्रदेश फेरि आउन सक्छ भनेर
त्यसमा मेरो कुरा टुङ्गिदिनुहोस् न। त्यति बेला हामीले गरेको आन्दोलन, त्यसमा भएको सम्झौता स्वायत्त मधेस प्रदेश, त्यति बेला जनताले एक प्रदेशको कुरा गर्यो, एक प्रदेशको कुरा गर्यो। हेर्नुहोस्, एक प्रदेश बनिसकेका छैन, सङ्घीयता आइसकेका छैन, त्यही मधेसमा अर्को प्रदेशको माग आयो। फेरि पश्चिममा थरुवट प्रदेश जुन गजेन्द्र बाबुले भनेको थियो त्यो कुरा फेरि आयो त्यहाँ, होइन हामीलाई अब अर्को पहिचान सहितको थरुवट प्रदेश चाहियो भनेर यही मधेसमा कुरा उठ्यो नि त।
आयो,
हेर्नुहोस् त, जमिनदारी त कसैको चल्दैन। अब त्यही हाम्रै मधेसमा थरुवट प्रदेशको कुरा उठेपछि या त त्यो मधेस पुरा पश्चिम एकै ठाउँ बस्नु पर्यो एउटै प्रदेश बनाउनलाई। अहिले पनि हामी के भन्दैछौँ भने थरुवट र मधेस एकै ठाउँमा बस्यो भने एउटा प्रदेश बनाउनु पर्छ, उसको नामाकरण बरु मधेस थरुवट प्रदेश गरिदिने, थरुवट मधेस प्रदेश गरिदिने, एउटा प्रदेश बनाउने कुरा मिल्यो भने अहिले पनि त्यो गर्नुपर्छ।
नत्र
र मिलेन भने त गजेन्द्र बाबुले भने जस्तै र त्यो जुन थरुवटसँग आन्दोलन फेरि भएको छ, सम्झौता पनि भएको छ।
मिलेन भनेदेखि चाहिँ ओहो
जो अहिले हामी जुन मोर्चा बनाएको हो 22 पार्टीको, त्यसमा उहाँहरू पनि हुनुहुन्छ के, त्यो अहिले 22 पुग्यो, त्यो चाहिँ थरुवट चाहिन्छ भनेर त्यो सम्झौता गर्ने पक्ष अहिले हाम्रो यो आन्दोलनमा छ के।
22 पुग्यो है अहिले त। ओहो अब त्यो तपाईँ अघि भन्दै हुनुहुन्थ्यो त्यो 5 प्रदेश नै होइन, त्यो अहिले मैले त मलाई इन्ट्रेस्टिङ लागिरहेको छ त्यो 5 प्रदेशवाला कुरा, तपाईँ त्यसको सम्बन्धित पक्ष भएको नाताले जोड्न खोजेको।
त्यसैले सुन्नु, त्यसैले
त्यो 5 प्रदेशवाला कुरा फेरि उठ्न सक्छ तपाईँले जुन भन्नुभएको छ नि, कसरी भन्नुहोस् त?
होइन, हामीले त अहिले आएर यता आएर त हामीले त झन् तिन प्रदेश गर्दै तिनवटा मात्रै प्रदेश बनाइदिए पनि हुन्छ भनेर भनेको के।
पुरै देशभरि
पुरै देशभरि तिनवटा प्रदेश बनाउने, त्यो तिनवटा प्रदेशमा उप प्रदेशहरू या स्वायत्त क्षेत्रहरू बनाउने पहिचानको आधारमा। त्यो हाम्रो यता आएर हामीले त्यो वीरगञ्ज महाधिवेशनले के गर्यो भने भूगोलको आधारमा तिनवटा प्रदेश बनाऊ, धेरै प्रदेश नबनाऊ, एउटा मधेस प्रदेश बनाऊ, एउटा हिमाली प्रदेश, एउटा पहाडी प्रदेश, तिनवटा प्रदेश बनाइदियो।
पहाडी प्रदेश
तिनवटा प्रदेशमा उप प्रदेश वा स्वायत्त क्षेत्रहरू पहिचानको आधारमा बनाऊ, प्रत्येकमा दुई चार।
त्यो त पहिले पनि थियो नि होइन, हिमाल पहाड तराई कोही छैन पराई भनेर त नारै लागिरहेको थियो।
हो, त्यो भूगोलको आधारमा अहिले हाम्रो पार्टीको घोषणापत्रमा त्यही लेखा छ। अहिले पनि
ए 3 प्रदेश भए पनि हुन्छ,
तीन प्रदेश त भूगोलको आधारमा हिमाल, पहाड, तराई तीनवटा प्रदेश र त्यो चाहिँ त्यो तिनटै प्रदेशमा स्वायत्त क्षेत्र या उपप्रदेशहरू पहिचानको आधारमा दिनुपर्छ, अधिकार सम्पन्न गराउनुपर्छ त्यो हो।
तर तपाईँहरूले त्यति बेला आफैले तयार पारेको, अध्ययन गरेर तयार पारेको प्रदेशको सन्दर्भमा खाका जुन तयार पार्नुभयो त्यसलाई चाहिँ छाड्नु भएछ है।
तर होइन, के छ भने अहिले चाहिँ कुनै पार्टीले आफ्नो घोषणापत्र लागू गराउने अवस्था छैन के।
कम्तीमा प्रस्ताव त आउनु पर्थ्यो।
प्रस्ताव त हामी राखिरहेछौँ नि त, प्रस्ताव त तपाईँको माध्यमबाट बैठकमा समितिमा राखेको हो नि। तर
हाम्रो गजेन्द्र बाबुले 5 भन्नुभएको थियो, त्यो त राम्रो कुरा हो भनेर त ल्याउनु भएन नि तपाईँहरूले।
होइन होइन, त्यो प्रस्ताव त आफ्नो आफ्नो प्रस्ताव त ल्याउने नै हो। तर के छ भने
होइन, सधैँ देख्छु माला लगाइरहेको गजेन्द्र बाबुलाई भनेर माला के अरे अबिर लगाइरहेको, त त्यस्तो खालको पूजाले त भएन नि त मानेको।
अब के छ भने होइन, छ छ छ बिल्कुल बिल्कुल। अब त्यो प्रदेशको प्रदेश नो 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 बिच प्रदेशको मामलामा जनताको माग अनुसार त परिवर्तन हुन्छ।
विचारमा चाहिँ आदर्श मान्नु भएन तपाईँहरूले।
अहिले नै अहिले भनौँ नि मधेसमा एक प्रदेशको कुरा भयो, एक प्रदेश नहुँदै दुई प्रदेशको कुरा भयो, पछि त्यो प्रदेशको सङ्ख्या फेरि एउटा प्रदेश हुन सक्छ, होइन बिचको पर्खाल भाँच्दै एउटा प्रदेश बनाइदिनु भन्ने हुनसक्छ, होइन दुईवटा होइन चारवटा प्रदेश बनाऊ, त्यो मधेसमै प्रदेशको सङ्ख्या घटबढ हुनसक्छ, देशमा हुनसक्छ। त्यसैले प्रदेशको सङ्ख्या, सीमा र नाम एउटै हुन्छ भने यहाँ सबभन्दा अप्ठ्यारो के भने मानसिकता नै गलत हो के। संविधान भनेको बाइबल, कुरान, गीता, महाभारत लेख्ने होइन, यो परिवर्तन हुन्छ।
होइन, अब अलिकति अगाडि बढौँ।
त्यो हिसाबले गजेन्द्र बाबुले या कुनै बाबुले जे भने पनि जनताले समयअनुसार जुन परिवर्तन गरेको छ त्यो परिवर्तनलाई लिएर पार्टीले हिँड्नुपर्छ। त्यसमै अब चाहिँ संविधानको आयु चाहिँ बढ्छ के।
अब त्यो गजेन्द्र बाबुको कुरा थियो, यो राजेन्द्र बाबुको कुरा हो होइन।
होइन, यो जनताको कुरा भनौँ, यो जनताको कुरा।
अब अलि अगाडि बढौँ। अगाडि बढिसकेपछि अहिले संविधान सभा नयाँ ढङ्गबाट, फरक ढङ्गबाट अघि बढ्न खोजिरहेछ, तर बढ्दाखेरि चाहिँ फेरि पनि कुरा उठ्या छ राजनीतिक संयन्त्रमा गएर। त्यो राजनीतिक संयन्त्र अनि तपाईँहरूको 22 दलको मोर्चा बडा जोडिएको नि, यो चाहिँ यो किन फेरि जोडिराख्यो नि फेरि यो संविधान सभालाई नै ओझेलमा पार्ने संयन्त्र किन चाहिरहेको तपाईँहरूलाई?
अब कस्तो छ भने न न सरी सरी सरी, हेर्नुहोस्, यो हावामा आएको कुरै होइन।
होइन, हिजो त्यो संयन्त्र हिजो 4 वर्ष देखायो
यो त संविधान सभापछि यो गरिएको सम्झौता हो। यो संविधान सभा निर्वाचन पछि गरिएको सम्झौता हो। चार बुँदे समझदारी, त्यो समझदारी अनुसार एउटा संयन्त्र बनाउने भन्ने कुरा भएको छ।
ओहो भएको हो।
त्यो नयाँ कुरा हामीले गरेकै होइन। जुन सम्झौता भएको हो त्यो सम्झौता अनुसार काम हुनु पर्यो।
त्यो संयन्त्र बनाउने भनेर त सम्झौता तपाईँले ठिक भन्नु, पुस 9 गते भएकै हो, तर त्यहाँ प्रचण्डलाई एक छत्र अध्यक्ष बनाउने भने त छैन नि त फेरि,
यो त्यो भनेको छैन, त्यो भनेको छैन, त्यो होइन, त्यो भनेको छैन, त्यो भनेको छैन, त्यो भनेको छैन।
कि अलिखित थियो होइन, मौखिक थियो कि छैन होइन?
सजिलो हुन्छ उहाँलाई, त्यो एउटा शान्ति प्रक्रियाको एउटा पार्ट भएकोले उहाँलाई शान्ति प्रक्रिया पुरा गर्नु छ र संविधानका पनि भनौँ नि हामी एउटा सहयोग भित्र बाहिर सबै दलको एउटा सहमतिको संविधान बनाउनमा प्रयास गर्नुपर्छ, त्यसमा उहाँको भूमिका होला, त्यसको लागि त्यो चाहिँ भनिएको हो। त्यसैले त्यो चाहिँ उहाँलाई संयोग बनाउँदैमा चाहिँ आकाशै टुट्ने बिग्रिहाल्ने केही छैन नि
यहाँनिर मैले नबुझेको नि, अलिक प्लिज अलिकति सहयोग गरिदिनुहोस्। त्यो संयन्त्र बन्यो भनेदेखि चाहिँ नि प्रचण्डको मान रहने, बनेन भने नरहने, यो मैले बुझिराखेको छैन क्या।
होइन।
यो
यो मान उनको कुरा होइन के, मानको यो आवश्यकता हो, यो आवश्यकता हो, अहिले सहमतिमा लैजानुपर्छ।
माओवादीकै नेताहरू तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेकै कुरा हो कि माओवादीकै नेताहरूले संयन्त्र बन्यो, संयोजक प्रचण्ड भए संविधान बन्ने कुरा अघि बढ्यो, नत्र रोकियो, उहाँहरूको भाषणै सुनियो। के भनेको थियो?
त्यस्तै त होइन, त्यस्तो न त्यस्तो त होइन, त्यो चाहिँ न न न त्यस्तो होइन, त्यस्तो होइन।
बन्धक बनाउनु पाइन्छ र? त्यसमा फेरि तपाईँहरूले ल्याप्चे लाउनु भएको छ।
उहाँलाई बनाए सजिलो होला भने हो। त्यसैले त्यो चाहिँ त्यो
तपाईँको कुराले त अलिक फ्लेक्सिबल लाग्यो यो कुरा होइन?
फ्लेक्सिबल छँदैछ नि।
प्रचण्ड भए बेस, न त ठिकै छ भन्ने बुझ्यो, अर्थ आयो
प्रचण्डलाई बनाए अब त त्यहाँ त विभिन्न ढङ्गका कुराहरू भइरहेको छ, तर राम्रो त्यो हुन्थ्यो कि उहाँ अहिले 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 होइन त त्यो त पनि त्यो चक्र प्रणालीमा जाने त्यो कुराहरू पनि त हुँदैछ, ठिकै छ।
होइन? जस्तो तपाईँ किन नहुने, राजेन्द्र महतो किन नहुने?
अहिलेको अवस्थामा उहाँले बनाए राम्रो होला।
सक्रिय प्रणाली होइन, ठिक छ बुझेँ मैले, सक्रिय प्रणालीको लागि तपाईँहरू खुल्ला हुनुहुन्छ?
होइन, हामीलाई त त्यस्तो छैन, यो चाहिँ यो हुनैपर्छ, यो भएन भने आकाशै टुट्ने त्यो छैन, तर उचित
त्यसो भए त्यो विशुद्ध एकीकृत नेकपा माओवादीको माग हो।
होइन होइन। हामीले पनि के आग्रह गर्न खोज्यो भने आजको दिनमा उहाँलाई संजोग बनाए सजिलो होला है काङ्ग्रेसले भन्न खोज्यो हामीले। त्यो हाम्रो पनि सल्लाह हो, हाम्रो अरान त होइन तर सल्लाह हो यो।
ए ए ए ए ए
र प्रचण्डजीको पनि हामीलाई दिएन भने चाहिँ त्यो केही हामी मान्दैन, संवैधानिक बन्न दिँदैन, कहिले पनि माओवादीले भनेको छैन।
तर हिजो मात्र टोपबहादुर रायमाझीको सुनियो, हरिबोल गजुरेलको सुनियो, उहाँहरूले भनेको कि प्रचण्डलाई संयोजक बनाए कुरा अघि बढ्यो।
अब त्यो के उहाँहरूको एउटा क्लेम के छ भने शान्ति प्रक्रियाको एउटा पार्ट भएकोले यो पुरा गर्नलाई हामीलाई जिम्मा दिनु पर्यो।
अब त्यो कसैको उत्तराधिकारी बनेर नै साध्य लाग्छ र?
हामी होइन, उहाँ त पार्टी हो नि, उत्तराधिकारी हो र उहाँ त माओवादी त पार्टी हो नि। 12 सूत्रीय सम्झौता गरेर शान्ति सम्झौता गरेर आएको
त्यो सम्झौता गर्ने पक्ष त नेकपा माओवादी पनि थियो, त ऊ बाहिर छ, उसलाई पनि दिनु पर्यो नि त त्यसो भए त।
त्यही नै माओवादीको कुरा त हो।
होइन, यो त यताको ए माओवादीको कुरा भयो, बी माओवादी पनि छ नि यहाँ त।
अब म उहाँहरू आयो भने उहाँहरूले पनि राख्नुपर्छ के हो र?
त्यही त, शान्ति प्रक्रियाको एउटा पाटो त ऊ पनि त हो नि,
हो, उहाँहरूले पनि राख्नुपर्छ आयो भने, तर उहाँहरू आउन चाहनु भएको छैन नि त।
त उसलाई पनि संयोजक दिनु पर्यो नि।
त्यसैले यो ठुलो विवाद होइन क्या।
यसो भए संयोजक ठुलो विवादको विषय होइन,
हामी मान्दैन।
ठुलो विषय।
हाम्रो आग्रह हो भने अहिले
यसमा फेरि अर्को एउटा विषय यो चाहिँ नि, यो के अरे उच्चस्तरीय राजनीतिक समितिमा माओवादीको प्रस्ताव हो के अरे, त्यसमा तपाईँहरूको चाहिँ पछाडिबाट बल दिनुभयो होला सायद, मधेसवादी दलहरूको पनि प्रतिनिधित्व हुनुपर्छ
यो त होइन, 4 बुँदे समझदारी हामी पनि सही गरेको क्या।
बुझेँ, 9 पार्टीले साइन गरेको, तर तपाईँहरू जाँदाखेरि अब को जानुहुन्छ?
हजुर, हो।
हिजो त मोर्चा बनाउनु भएको थियो, विजयजी जानुभएको थियो, अब को जान्छ मोर्चामा, ए के अरे समितिमा?
कहाँ मोर्चामा त हाम्रो यस्तो छ नि, त्यो उच्च स्तरीयमा त्यो एउटा समझदारी के भएको छ भने
होइन, उच्च स्तरीय समितिमा मधेसको तर्फबाट अब कसको प्रतिनिधित्व,
मधेस पार्टीको त्यो एउटा जाँदैन, पार्टी सबै जान्छ, सब पार्टी प्रत्येक बैठकमा अर्को पार्टी मिलाएर पालै पालो
हरेक पार्टी जान्छ। संविधान सभामा रहेका
रहेका हामी 7वटा पार्टी छौँ नि त्यहाँ त,
सातै पार्टी पालै पालो जान्छ।
पालो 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 जान्छ।
अप्ठ्यारो पर्ने भयो नि, एउटा मिटिङमा जाँदाखेरि तपाईँ जानुहोला, अर्को मिटिङमा अर्को जाँदाखेरि।
त्यो आवश्यकता अनुसार हुन्छ, त्यस्तो केही छैन, सब इन्टरेक्सन भइरहेको हुन्छ, संवादको आदान प्रदान भइरहेको हुन्छ। त्यसैले माओवादी तर्फबाट पनि जान्छ, मधेसवादीपट्टि पनि जान्छ, जनजातिबाट पनि जान्छ, त्यो हामी मिलाउँछौँ। त्यो
त्यसो भए यो विवाद सुल्झिँदैछ,
सुल्झिनुपर्छ, नसुल्झाएर कसरी हुन्छ?
कहिले सुल्झिन्छ?
मलाई लाग्छ चाँडै सुल्झिनुपर्छ।
मतलब 22 गते संसदको बैठक डाकिया छ, त्यो चल्छ कि बन्द हुन्छ?
अब यो अब कुरा मिल्यो भने चल्छ, मिलेन भने चल्दैन।
यो त सजिलो कुरा भयो होइन, यो त भात खायो भने अगाइन्छ भने जस्तो कुरा भयो होइन।
अब यो जवाब त काङ्ग्रेस एमाले सरकारी पक्ष सत्ता पक्षले मात्रै दिन सक्छ।
भित्र चाहिँ तपाईँहरूको बिचमा प्रचण्डलाई संयोजक त्यो पनि 2 महिनाको लागि दिने सहमति भयो भन्ने कुराहरू आए, खबरहरू आए,
त्यो खबर हामीले पाएको छैन, बैठक भएको छैन।
पढिसक्नुभयो होला।
अब अखबारहरूमा त पढिन्छ, तर बैठकमा आउनु औपचारिक रूपले आउनु पर्यो
मतलब ती खबरहरू झुठा हुन्, मिथ्या हुन्?
होइन, त्यो बैठकमा आएको छैन, होला, हुनसक्छ। समझदारी त गर्नुपर्छ, त्यो त राम्रो हो, गर्नुपर्छ।
त्यही त, समझदारीको लागि तपाईँले देखेको बिचको बाटो चाहिँ के यो समितिको सन्दर्भमा?
समितिको सँग ल्याउनुपर्छ, समितिमा सबलाई पार्ट बनाउनु पर्यो त्यो होइन।
पर्यो
तिनवटाको दादागिरी जमिनदारी होइन यो मुलुक, सबैले ल्याउनु पर्यो।
होइन?
र अहिलेको अवस्थामा संयोजकमा प्रचण्डजीलाई दिए राम्रो होला, मुलुकको हितको लागि राम्रो होला, त्यो
संयोजक अब कङ्ग्रेस एमाले त्यसमा अडान लिए भने
लिनु हुँदैन, अहिले चाहिँ दिनुपर्छ।
पालै पालो गरौँ भन्ने हो नि त उहाँहरूको प्रस्ताव।
अब त्यो ठिकै छ, पालो पालो गऱ्यो भने हुन्छ नि, के भयो र त्यो
एक दिन तपाईँको पनि पालो आउने भयो संयोजक हुनको लागि,
त्यो त्यस्तो संयोगमा आउनैलाई त्यस्तो प्रस्ताव राखेको होइन हामीले,
महत्त्व रहन्छ नि कुर्सीको होइन?
होइन। हाम्रो त तर्फबाट जो गए पनि कुरा त्यही राख्छ नि, हामी गए पनि, म गए पनि, अरू साथी गए पनि, के भयो र, केही छैन। हामी पनि जाउँला बैठकमा त गइरहेको नि, पहिले पनि सही बैठकमा मैले भाग लिएको हो, एचएलपीसीको प्रत्येक बैठकमा मैले भाग लिएकै हो नि त।
लिनुभयो त्यही त, अब यसपटक संयोजक भएर लिनु र सदस्य भएर लिनुमा त अन्तर भयो नि।
होइन, त्यो यो त पदलाई धेरै महत्त्व दियो यहाँ, के संयोजक फंयोजक के हो के हो, अहिले त त्यो राम्रो होइन त, के त्यो अहिले म्यासेज त बनाइदियो के, नत्र अहिले त्यो जिम्मेवारी प्रचण्डजीले स्वाभाविक रूपमा पाउनु पर्ने हो के।
अहिलेको कुरा सुन्दाखेरि त पदलाई महत्त्व दिए जस्तो देखिएन, म्यासेज त त्यो गएको छ नि होइन?
यो सबैको सहयोग लिएर संविधान र शान्ति प्रक्रिया पुरा गर्ने हो भने एउटा मुख्य एउटा अपोजिसन पनि भएको, शान्ति प्रक्रियाको पार्ट पनि भएको, हाम्रो मोर्चाको पनि संयोजक भएको, सबै हिसाबले उहाँलाई संयोजक बनाउनु पर्थ्यो के।
अन्त्यमा एउटा जिज्ञासा लागेको मलाई, त्यो समितिमा पालै पालो र धेरै सबैलाई समेट्ने कुरा भयो नि त होइन? यदि त्यसको सदस्य रहने हो भनेदेखि यो संविधान सभा किन जरुरी रह्यो? सबै त आखिर संविधान सभामा छन्, फेरि समितिमा पनि रहने हो भनेदेखि दुवै निकाय किन चाहियो?
अब के छ भने संविधान सभा सोभरेन हो, यसमा दुई मत छैन।
दुई मध्ये एक रो
तर संविधान सभा पनि आकाशबाट आएको नि, पार्टीकै अङ्ग हो, पार्टीकै सदस्यहरू न हो। त पार्टी आखिर पार्टीले विभिन्न कुरामा त पार्टीहरू बसेर छलफल गर्छ नि, लिडरसिपले छलफल गर्छ के, पार्टीले एउटा नीति बनाउँछ, त्यो नीति चाहिँ आफ्ना सदस्यबाट लागू गराउँछ।
होइन, बुझेँ मैले, तर मैले भन्न खोजेको सबै
त्यसैले यस्तो संविधान सभालाई माइनस गर्नलाई वा उसको महत्त्व घटाउनलाई यो एचएलपीसी बनाउने कुरा थोरै हो, यो सहयोग गर्नलाई बनाउनु खोजेको
होइन, त्यो मेरो जिज्ञासा होइन, त्यो मेरो जिज्ञासा होइन। मेरो जिज्ञासा के हो भने संविधान सभामा रहेका अधिकांश दल उच्च स्तरीय राजनीतिक समितिमा रहने हो भनेदेखि त्यो संविधान सभा किन चाहियो?
हो। होइन, संविधान सभा आफ्नो ठाउँमा त्यो औपचारिक सङ्गठन हो, के अरे संस्था भयो, आधिकारिक रूपमा औपचारिक रूपमा निर्णय गर्ने ठाउँ त्यही नै हो। अनौपचारिक रूपमा छलफल गर्नुपर्ने सबै कुरा औपचारिक टेबलमा मात्रै गएर हुँदैन के।
त्यसो भए
यो मुलुकमा यतिसम्म जुन आइपुग्यो नि सब अनौपचारिक गर्दा गर्दै आएको हो के। औपचारिक मञ्चमा गएर त आफ्नो स्ट्यान्ड मात्रै भन्छ मान्छेले के।
आलोचकहरू चाहिँ यही अनौपचारिकले नै बिगाऱ्यो भन्छन् फेरि तपाईँहरूलाई।
नो सरी, अनौपचारिकमा गएर सबै कुरा मिलेको हो।
कहाँ अँध्यारो कोठामा गएर के सम्झौता गरे अनि अप्ठ्यारो चाहिँ यता पर्छ भन्छन्।
अन्ध्यारो कोठामा यहाँ त के के शब्द प्रयोग गर्छ अन्ध्यारो उज्यालो कोठामा। अरे अनौपचारिक रूपमा खुलेर कुरा हुन्छ के, को कति पछाडि हट्ने, कति अगाडि बढ्ने, कसरी कम्प्रोमाइज गर्ने, त्यो चाहिँ त कम्प्रोमाइजको टेबल हो। यो मुलुकमा आखिर 10 वर्ष जनयुद्ध समेतलाई टेबलमा ल्याइयो, विभिन्न आन्दोलनहरू मधेस आन्दोलन विभिन्न जातीय सबैलाई टेबलमा ल्याइयो।
हो,
त्यो सब खालि औपचारिक टेबलमा बसेर होइन, अनौपचारिक कुराहरू गरेर कुरा मिलाइयो के।
मतलब जरुरी छ यो।
यो त सेटलमेन्ट कम्प्रोमाइजमा जानलाई अनौपचारिक टेबल प्रयोग गर्नै पर्छ के। संविधान सभा भनेको औपचारिक हो, यहाँ अनौपचारिक अलिक फर्छाउनलाई सल्टाउनलाई यो जरुरी छ के एचएलपीसी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।